तपाईले ट्राफिक नियम उल्लङ्घन गर्नुभयो भने जरिवाना तिर्नुपर्छ, ठिक छ, तर ट्राफिक प्रहरीले तपाईको लाइसेन्स, ब्लुबुक र सवारीको साँचो खोज्न पाउँछ? काठमाडौँका एक युवकको केसले यो प्रश्नलाई सिधै सर्वोच्च अदालतसम्म पुर्याइदियो। अनि अदालतले के भन्यो? नमस्कार दर्शकवृन्द, आजको भिडियोमा हामी तपाईलाई कानुन, वास्तविक घटना र तपाईको अधिकार यी सबै कुरा प्रश्न पार्नेछौँ। यो घटना हो धनुषाका विवेक चौधरीको। हाल ललितपुर बस्दै आएका उनी कानुनका विद्यार्थी पनि हुन्। 2081 साउन 4 गते बबरमलदेखि बिजुली बजार पुल जाने बाटोमा चौधरीले ट्राफिक सिग्नल उल्लङ्घन गर्छन्। चौधरीलाई ट्राफिक प्रहरीले रोक्छन्, जरिवाना रसिद कटाउँछन्। यहाँसम्म त सामान्य नै थियो, तर त्यसपछि के भयो? ट्राफिक प्रहरीले चौधरीको लाइसेन्स नै नियन्त्रणमा लियो। चौधरीले जरिवाना तिरे, तर लाइसेन्स 24 घन्टापछि मात्रै फिर्ता पाए।
Extreme Energy Drink.
अनि उनको मनमा प्रश्न उठ्यो, के ट्राफिक प्रहरीले यस्तो गर्न पाउँछ? कानुनले ट्राफिक प्रहरीलाई जरिवाना गर्ने अधिकार दिएको छ, तर लाइसेन्स खोज्ने अधिकार दिएको भने छैन। त्यही निष्कर्षमा पुगेर चौधरीले सर्वोच्च अदालतमा रिट हाल्ने निधो गरे। चौधरीले गृह मन्त्रालय र ट्राफिक प्रहरी विरुद्ध सर्वोच्च अदालतमा रिट दायर गरे। उनको माग के थियो? ट्राफिक प्रहरीले लाइसेन्स नियन्त्रणमा लिने काम बन्द होस्, यस्तो कार्यलाई गैरकानुनी घोषणा गरियोस् र भविष्यमा कसैलाई पनि यस्तो दुःख नदियोस्। अब जाउँ कानुनले के भन्छ। सवारी तथा यातायात व्यवस्था ऐन 2049 को दफा 164ले के भन्छ? ट्राफिक प्रहरीले नियम उल्लङ्घनमा तत्काल जरिवाना गर्न सक्छ। जरिवाना तिर्न नसके 24 घन्टाभित्र तिर्ने पुर्जी दिन सक्छ, तर कतै पनि लाइसेन्स नियन्त्रणमा लिने अधिकार ट्राफिकसँग छैन। यसको अर्थ के भयो? कानुनले दिएको अधिकारभन्दा बढी काम गर्नु अधिकारको दुरुपयोग मात्र होइन, कानुन विपरीत काम पनि हो। कानुनभन्दा माथि कोही पनि हुँदैन, न ट्राफिक प्रहरी न कुनै निकाय।
ग्लोबल IME bank, सबैका लागि ब्याङ्क।
चौधरीको रिटमा जवाफ दिँदै ट्राफिक प्रहरीले यस्तो तर्क दिए, हामीले कानुन अनुसार नै कारवाही गरेका छौँ। ट्राफिक व्यवस्थापन र दुर्घटना नियन्त्रणका लागि यस्तो चेक जाँच आवश्यक पर्छ र रिट निवेदन खारेज हुनुपर्छ भन्ने माग सरकार र ट्राफिक प्रहरीको थियो। तर यहाँ एउटा महत्त्वपूर्ण कुरा, उनीहरूले लाइसेन्स नियन्त्रणमा लिने अधिकार छ भनेर स्पष्ट कानुनी आधार देखाउन सकेनन्। अब आउँछ सबैभन्दा महत्त्वपूर्ण कुरा, सर्वोच्च अदालतको निर्णय। अदालतले के भन्यो? न्यायाधीशद्वय श्रीकान्त पौडेल र अब्दुल अजिज मुसलमानको इजलासले रिट निवेदन खारेज गरे पनि निर्देशनात्मक आदेश जारी गरेका छन्। सार्वजनिक स्वेच्छाचारितालाई अदालतले मान्यता दिनु हुँदैन, यसमा आवश्यक नियन्त्रण गर्न जरुरी छ। जहाँ स्वेच्छाचारिताले प्रश्रय पाउँछ त्यहाँ कानुनी राज्यको आदेश निमोठिन्छ। ट्राफिक प्रहरीले विगतमा गर्दै आएको कारवाही, जहाँ सवारी चालकको लाइसेन्स, ब्लुबुक लगायत कागजपत्र र चाबी नियन्त्रणमा लिने कार्य तत्काल रोक्न निर्देशनात्मक आदेश जारी गरिएको छ। ट्राफिक प्रहरीले जरिवाना गर्न सक्छन्, तर लाइसेन्स नियन्त्रण लिन सक्दैनन्। अदालतले स्पष्ट भन्यो, यस्तो कार्य कानुन विपरीत हो, यसले नागरिकको स्वतन्त्रता र पेसा गर्ने अधिकारमा असर गर्छ, यो रुल अफ लको उल्लङ्घन हो। 2082 पुस 6 मा भएको सर्वोच्चको फैसलाको पूर्णपात भने केही दिन अघि मात्रै सार्वजनिक भएको हो। सर्वोच्च अदालतको स्पष्ट निर्देशन छ, अबदेखि ट्राफिक प्रहरीले लाइसेन्स, ब्लुबुक, चाबी नियन्त्रणमा लिन पाउँदैन। यदि त्यस्तो गरिन्छ भने त्यो गैरकानुनी हुनेछ। अदालतले अर्को रोचक कुरा पनि भन्यो, अब नागरिक एप जस्ता डिजिटल सिस्टम आइसकेका छन्, जहाँ लाइसेन्स डिजिटल रूपमा राख्न सकिन्छ, जरिवाना अनलाइनमा तिर्न सकिन्छ।
म निस्किहालेँ।
फ्लाइट छुट्ने बेला भइसक्यो।
डाक्टर सुन्नु न, डाक्टर शङ्करको फोनै लागिरहेको छैन कि। It's an emergency, पेसेन्टको हालत एकदमै खराब भइसक्यो।
जिम्मेवारीको मामलामा
Let's go.
यसै गरी हामी शिवम सिमेन्टले पनि क्वालिटीको मामलामा नो कम्प्रोमाइज भन्ने हाम्रो बाचा पुरा गर्दै शिर ठाडो पारिरहेका छौँ सदा सर्वदा।
यो केसले के सिकायो? कानुनले दिएको भन्दा बढी अधिकार कसैले प्रयोग गर्न पाउँदैन। तपाईँ आफ्नो अधिकारबारे सचेत हुन जरुरी छ र गलत भए अदालतसम्म जान सकिन्छ। प्रश्न सोध्न नडराउनुहोस्, किनकि लोकतन्त्रमा नागरिक नै अन्तिम शक्ति हुन्। लोकान्तरका लागि सुभाष बतामी।